नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका राजस्व विभागले आर्थिक वर्ष 2075-76 मा के कसरी राजस्व सङ्कलन गर्यो अनि कति उपलब्धि भए, समस्या कहाँ छन्, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
राज्य सञ्चालनका लागि राष्ट्रिय ढुकुटीको आवश्यकता पर्दछ। मुलुकको ढुकुटीमा विभिन्न स्रोत मार्फत रकम जम्मा हुन्छ, जसमध्ये सरकारको आम्दानीको प्रमुख स्रोत हो राजस्व। सरकारले प्रचलित कानूनको अधीनमा रही तिर्न सक्ने क्षमता भएका र दायित्व सृजना भएका व्यक्ति वा संस्थाबाट अनिवार्य रूपमा लिने रकम हो राजस्व। आर्थिक, सामाजिक र पूर्वाधार विकासका लागि सरकारले जनतासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजस्व उठाउँदै आइरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय सरकारले उठाउन पाउने करबारे प्रष्ट रूपमा व्यवस्था गरिएको छ। संघीय तथा प्रदेश कानूनको अधीनमा रही स्थानीय सरकारले विभिन्न शीर्षक मार्फत कर संकलन गर्दै आइरहेको छ। ऐनको परिधिभित्र रही काठमाडौँ महानगरपालिकाले पनि विभिन्न शीर्षकमा विगतदेखि नै कर उठाउँदै आएको छ। आर्थिक वर्ष 2075-76 को अन्त्यसम्म महानगरले 9 अर्ब 72 करोड रुपैयाँ कर संकलन गरिसकेको छ। 10 अर्ब 26 करोड रुपैयाँ राजस्व उठाउने प्रक्षेपण गरेको महानगरले 100% सफलतामा पुग्न नसके पनि लक्ष्यको 92% सफलता हासिल गरेको छ। महानगरले आर्थिक वर्ष 2074-75 को भन्दा 190% बढीले राजस्व संकलन गरेको छ, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हो। महानगरले अवलम्बन गरेको कर नीति नै सफलता प्राप्तिको मुख्य तत्व हो। आर्थिक वर्ष 2075-76 लाई महानगरले कर वर्षको रूपमा मनाएको थियो। कर वर्षलाई सफल बनाउन महानगरले विभिन्न कार्यक्रम सञ्चालन गर्नुका साथै कर असुली नीतिमा समेत परिवर्तन गरेको थियो। महानगरको नीति परिवर्तन, जनप्रतिनिधि र कर्मचारीको कार्यकौशलताका कारण राजस्व संकलनमा वृद्धि भएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका राजस्व विभागका निर्देशक शिवराज अधिकारी।
महानगरपालिकाले पोलिसीगत पनि चेन्ज गरेको पोलिसीहरू जस्तो हामी सम्पत्ति करबाट पहिला घर जग्गा कर लिँदै थियौँ, त्यसपछि सम्पत्ति करमा हामी चाहिँ जम्प गऱ्यौँ। सम्पत्ति करको दायराहरू केही बढाउने हिसाबले हामीले सम्पत्ति करको दरहरूमा अलिकति घटायौँ। त्यसले गर्दा करको दायरा बढेको छ। यो कर वर्षलाई सफल पुर्याउनलाई विभिन्न क्षेत्रबाट सहयोग भयो। जनप्रतिनिधिज्यूहरू आफै जनताको घर घरमा गएर कर तिर्नुपर्छ भन्ने चाहिँ त्यो किसिमको वातावरण पनि क्रिएट गर्नुभयो र कर्मचारीहरू पनि अहोरात्र खटेर यो वर्ष बढीभन्दा बढी कर उठाउनुपर्छ, कर तिरेपछि त्यो पैसा भनेको हामी चाहिँ जनताकै लागि खर्च गर्ने हो भन्ने किसिमले हामीले काम गऱ्यौँ। त्यसको फलस्वरूप यो गत वर्ष 75-76 मा मलाई लाग्छ अहिलेसम्म नै सायदै असुल गरेको कर उठेको छ। हामीले 10 अरब 26 करोड प्रक्षेपण गरेका थियौँ, त्यसमा 9 अरब 72 करोड पैसा उठेको छ लगभग। यसको पर्सेन्ट भनेको 92% उठेको छ। हामीले जति प्रक्षेपण गरेका थियौँ त्यसको चाहिँ 92% हामीले लक्ष्य हासिल गरेका छौँ। यो गत वर्षभन्दा झन्डै 190% बढी हो।
काठमाडौँ महानगरले उठाउँदै आएको विभिन्न शीर्षकका कर मध्ये सबैभन्दा बढी बहाल कर मार्फत राजस्व संकलन गरेको छ। महानगरले बहाल कर मार्फत 1 अर्ब 33 करोड राजस्व संकलन गरेको छ भने सम्पत्ति करबाट 70 करोड संकलन गरेको छ।
यस्तै महानगरका मुख्य कर संकलनका स्रोतहरू शुल्क आयबाट 1 अर्ब 80 करोड, आन्तरिक असुलीबाट 40 करोड, व्यवसाय करबाट 34 करोड, लगानीबाट 14 करोड, विज्ञापन करबाट 11 करोड संकलन भएको छ। महानगरले नेपाल सरकार र प्रदेश सरकारबाट 4 अर्ब 88 करोड अनुदान प्राप्त गरेको छ। यस्तै महानगरका 32वटै वडाबाट 2 अर्ब 51 करोड राजस्व संकलन भएको छ, जसमा सबैभन्दा बढी वडा नम्बर 11ले 18 करोड 72 लाख र सबैभन्दा कम वडा नम्बर 20ले जम्मा 67 लाख 33 हजार राजस्व संकलन गरेको छ। प्रदेश सरकारको नयाँ नीति अनुसार सिनेमा घरहरूबाट 5% मनोरञ्जन कर लिने व्यवस्था गरिएको छ। 5% मध्येको पनि 3% स्थानीय सरकार र 2% प्रदेश सरकारले पाउने प्रावधान रहेको छ। हाल काठमाडौँ महानगरभित्र सामान्य, एएफडी र क्यूएफएक्स गरी 44वटा सिनेमा घरहरू रहेका छन्। महानगरभित्र सञ्चालनमा रहेका सिनेमा घरहरू मध्ये पनि केहीले कर बुझाएका छन्, तर कतिपय सिनेमा घर र ठूला बिग मलले कर बुझाएको देखिँदैन। कर तिर्न अटेर गरेका सिनेमा घर र ठूला बिग मलहरूलाई महानगरले कर तिर्न भनी ताकेता समेत गरिसकेको छ। करको दायरा भन्दा कोही बाहिर रहन सक्दैन। कर बुझाउनका लागि निश्चित समय तोकिएको हुन्छ। निश्चित अवधिभित्र कर नबुझाए जरिवाना सहित असुल उपर गरिने गरेको अधिकारी बताउनुहुन्छ।
करको दायराभन्दा बाहिर त कोही पनि छैन, होइन? अब कसै कसैले कर तिर्नलाई म यो वर्ष कर तिर्दिनँ, अर्को वर्ष म चाहिँ बरु पेनाल्टी सहित तिर्छु भनेर चाहिँ वेट गर्न सक्छ। जस्तो अहिले चलचित्र सङ्घ काठमाडौँ महानगरपालिकामा 44वटा फिल्म हल, यो सामान्य फिल्म हल र यो अर्को के फिल्म भन्छ त्यो एफडी होइन, यो क्युएफएक्स टाइपको फिल्म हल गरेर 44वटा फिल्म हल छन्। उनीहरूले यो अहिले प्रदेश सरकारले मनोरञ्जन कर लगाउने चाहिँ नीति लिएर आएको छ 5%, 5%मा 2% प्रदेशलाई दिने र 3% स्थानीय तहले उठाएर आफैले राख्ने जुन नियम छ, त्यो अनुसार हामीले सबै फिल्महरूलाई ताकिदा गरेका छौँ, तिमीहरूले मनोरञ्जन कर यो उसमा तिर, तिमीहरूको कति ट्रान्जेक्सन भएको छ, ट्रान्जेक्सनको बेसमा तिमीहरूले 5% कर तिर भनेर हामीले पत्राचार पनि गरेका छौँ र उनीहरूलाई लास्ट इयर पनि हामीले पटक पटक मिटिङ बोलाएर मिटिङ पनि गरेका छौँ। केही हलले मात्रै तिरेको छ मनोरञ्जन कर, अरू हलको बाँकी छ, उनीहरूको जरिवाना पनि लिनुपर्ने हुन्छ यो वर्ष लिँदाखेरि। यो वर्ष फेरि हामीले ताकिदा गरेका छौँ, पर्सि 25 गतेसम्म डेडलाइन दिएर उनीहरूलाई हामीले ताकिदा गरिरहेको छौँ। सायद 25 गतेभित्र सबै हलहरू आउनुहुन्छ होला तिर्नको लागि। त्यो बेलासम्म नआउनेलाई फेरि हामीले जरिवानासहित अर्को महिनाको लिनुपर्ने हुन्छ।
काठमाडौँ महानगरपालिकामा प्रत्येक वर्ष क्रमशः राजस्व संकलनमा वृद्धि हुँदै गएको छ। राजस्वको रकममा वृद्धि भए पनि राजस्व संकलनमा विभिन्न चुनौती देखिन्छ। विभिन्न मुलुकहरूमा कर संकलनका लागि आधुनिक प्रविधिको प्रयोग गर्ने गरेको भए पनि नेपालमा भने पुरानै तरिकाले कर संकलन हुँदै आएको छ। आधुनिक प्रविधिको अभाव र कर्मचारी प्रविधि मैत्री नभएकै कारण राजस्व संकलनमा चुनौती थपिएको हो। आधुनिक प्रविधिमा जोड दिने उद्देश्यले महानगरको राजस्व विभागले गत वर्षदेखि डेटाबेस सिस्टम प्रयोगको थालनी गरेको छ। यो प्रणाली अबको 1-2 वर्षमा सञ्चालनमा आउनेछ। डेटाबेस सिस्टम सञ्चालन पश्चात करदाताले आफूले तिर्नुपर्ने राजस्व र बुझाइसकेको राजस्व बारे सहज रूपमा अनलाइन प्रणालीबाट जानकारी लिन सक्नेछन्। सो प्रविधि प्रयोगमा आएपछि करदाताले आफूले तिरेको करको सदुपयोगको बारेमा जानकारी पाउने र महानगरलाई पनि आफ्नो लक्ष्य अनुसारको राजस्व संकलन गर्न सजिलो हुनेछ।
समस्या समाधानका लागि महानगरले आफूलाई सक्रिय बनाइरहेको छ। जनप्रतिनिधिको सुझाव र प्रतिक्रिया अनुसार कर्मचारीले सेवाग्राहीसँग नजिक भएर काम गर्ने पारिवारिक वातावरण सृजना भएको खण्डमा आगामी वर्ष राजस्व संकलनमा बढी सफलता पुग्ने अधिकारीको भनाइ छ।
लास्ट इयर पनि हामी कर वर्ष भनेर चाहिँ एकजुट भएर हामीले उठायौँ। अहिलेसम्म नउठेको कर लास्ट इयर उठाएको छ। अब यद्यपि कतिपय करहरू चाहिँ लास्ट इयरको पनि ड्यु बाँकी छ, अझै यो वर्ष फेरि त्यो बाँकी उठाउने प्रयासमा छौँ। प्रयास जारी छ। अब त्यसको सँगसँगै अझ हामीले वडामा कार्यरत जति पनि साथीहरू छन् जो चाहिँ दिनरात कर उठाउनलाई खटिया छन्, विशेष गरेर जनप्रतिनिधिज्यूहरूले दिने भनेको एउटा चाहिँ फिडब्याक र ओरिएन्टेसन हो, त्यसको अप्लाई गर्ने भनेको वडाको कर्मचारी साथीहरूले हो। अब उनीहरूलाई अलिकति चाहिँ कसरी मोटिभेट गर्ने, कसरी उत्प्रेरणा बढाउने हैन, उनीहरूलाई कसरी चाहिँ सेवाग्राहीसँग टच गरेर कर बढी लिने भन्ने किसिमको चाहिँ त्यो फ्यामिलियर इन्भाइरोमेन्ट अझै क्रिएट गर्नुपर्ने छ। त्यो गर्यो भने निश्चय नै यो वर्षको भन्दा आगामी वर्षमा अझ चाहिँ बढी कर उठ्ने सम्भावना देखिएको छ।
काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 को राजस्व परिचालन तथा वित्तीय व्यवस्थापन नीतिमा आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, कर दायरा विस्तार र राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाउने कुरामा जोड दिएको छ। साथै महानगरले प्रवाह गर्ने सेवासँग सम्पत्ति कर, बहाल कर, व्यवसाय कर र विज्ञापन करलाई एकीकृत रूपमा आबद्ध गर्ने आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन आन्तरिक लेखा परीक्षण र कर परीक्षण कार्यलाई थप प्रभावकारी बनाउने रणनीति लिएको छ। काठमाडौँ महानगरपालिकाले संकलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ प्रणालीबाट मात्र लिने योजना अनुसार काम गरिरहेको छ। यस्तै घर जग्गा, वस्तु तथा सेवाको मूल्याङ्कन वैज्ञानिक बनाउन आवश्यक अध्ययन अनुसन्धान कार्यको थालनी यसै वर्षभित्र गर्ने महानगरको योजना रहेको छ। जनताले आफूले तिरेको कर सही ठाउँमा प्रयोग भइरहेको छ भन्ने विश्वास दिलाउने काम महानगरको हो। महानगरवासीले तिरेको कर महानगरकै विकासका लागि हो भन्ने अनुभूति गराउने हो भने आगामी वर्षहरूमा अझ कर संकलन बढ्ने कुरामा ढुक्क हुन सकिन्छ।
दर्शकबिन, महानगरवासीले तिरेको कर महानगरको विकासकै लागि प्रयोग हुन्छ। त्यसैले महानगरपालिकाले बेला बेलामा भन्ने गर्छ, तोकिएको समयमा महानगरपालिकालाई बुझाउने कर एवं राजस्व तिर्ने गरौँ। यही प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।